बच्चा ल्याउन रहर छ, यदि बच्चा पाल्न रहर छ भने
छोराहरू कसैले लगेर पालिदिनुहुन्छ भने म दिन्छु।
साथीहरू म एउटा सानो जानकारी गराउँदैछु हैन। मेरो युट्युब च्यानल मोनिटाइज भइसकेको छ। मैले च्यानल खोलेको पनि 4 महिना भयो। जति पनि यो युट्युबको भिडियोबाट पैसा आउँछ नि, त्यो पैसा आए पछाडि म सबै समाजसेवामा लाउनेछु। यानि कि समस्यामा परेका, खान नपाएका टुराटुरी बालबच्चाहरू अहिले मिडियामा छ्यापछ्यापी देखेको छ नि, त्यस्तो ठाउँमा लगेर त्यो पैसा दिनेछु। त्यही भएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सक्दोभन्दा सक्दो सेयर गरेर मेरो भिडियोलाई सब्सक्राइब बढाइदिनु होला। जति पनि यो युट्युबबाट पैसा आउँछ नि, त्यो पैसा मैले सबै 1 रुपियाँ पनि मैले आफ्नो खर्च नगरी म सबै समाजसेवामा लाउनेछु। यानि कि समाजसेवा भन्नाले समस्यामा परेका बालबच्चा छोडेर रोड रोडमा छोडेका बालबच्चाहरूका लागि मैले सकेको सबै त्यो पैसा जति युट्युबबाट आउँछ त्यो दिने बाचा गर्दछु। मेरा युट्युब फ्यामिली सबैमा नमन अनि नमस्ते।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, दर्शन अनि नमस्ते। सेवा सेवाहरू फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूमा मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आजको एउटा टपिक छ। तपाई कोहीलाई साना साना बच्चा पाल्न रहर छ भने दुईजना मसिना बच्चाहरू एकदमै गम्भीर समस्यामा परेको भिडियो थोरै क्लिप मैले लिएर आएको छु। साथीहरू यदि यी बच्चालाई पाल्ने मान्छे कोही नभए आफू पनि मर्ने र बच्चालाई पनि मार्ने भन्दै एकजना दिदी रुवाबासी गर्दै आएकी छिन्। साथीहरू आफ्नो श्रीमान मरेको 7 दिन मात्रै भयो, म अहिले अपङ्ग अवस्थामा छु भने यी मेरा बच्चा कसैले लगेर पालिदिन्छ भने म दिनेछु। मेरो त अवस्था यस्तो छ, तर पनि यी बच्चाहरूले यसो भोलिका दिनमा गरी खान्थे कि भन्ने आशा छ। मर्ने बेलामा बच्चाका बाउले पनि अब तिमीहरू बिजोग हुन्छ होला, तँ पनि यस्तो समस्यामा छेस्, यी मेरा दुईटा छोराको अवस्था के हुन्छ होला, कसैले राम्रोसँग पाल्छ भने दिनु है भनेर मरेका छन् अरे। त्यही भएर साथीहरू कोही तपाईँहरूलाई साना साना बच्चा चाहिरहेछ भने तपाईँहरूले सम्पर्क गर्नुहुनेछ। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई कन्ट्याक्ट गर्नुहोस्। त्यहाँ गएर तपाईँले सम्पर्क गरेर तपाईँहरूलाई इच्छा लागे त्यो बच्चा ल्याएर पाल्न सक्नुहुनेछ। बच्चा पनि खेलाउँ खेलाउँ गुडिया जस्तो रहेछ। साथीहरू तपाईँहरूलाई यदि चाहियो भने त्यहाँ गएर चाहिँ ती बच्चालाई उद्धार गर्न सक्नुहुनेछ। कतिपय बालबच्चा खोजिराखेको अवस्थामा हुनुहुन्छ, तपाईँहरूले त्यहाँ गएर मिडियासँग बुझेर तपाईँहरूले कानुनी बाटोबाटै मिलाएर ल्याउन सक्नुहुनेछ। यस्तो मसिना बच्चाको उद्धार गर्नुभयो भने तपाईँहरूलाई भगवान रूपी सम्झिनेछ पुरा जनताले। त्यही भएर हजुरहरूलाई कसैलाई चाहिएको छ भने यी मसिना बच्चा ल्याएर पाल्न सक्नुहुन्छ। तपाईँहरूलाई म अहिले छोटो क्लिप देखाउने छु ती बच्चाको। ती बच्चा यस्तो अवस्थामा रहेछन् अनि तिनचुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूले अब यी बच्चा के गर्ने त भन्दा कसैले लगेर पालिदिन्छ भने दाजु म दिन्छु भन्दै दुःख देखाएकी छिन्। म त आँखाबाट आँसु बरबरी झरो साथीहरू। त्यही भएर जो कोही कसैलाई यदि बच्चाको खाँचो छ र तपाईँहरूलाई बच्चा ल्याएर पाल्छु भन्ने रहर लाग्छ भने पक्कै पनि तिनचुरे अनलाइन टिभीमा कन्ट्याक्ट गर्नुहोला। त्यही भएर साथीहरू मलाई त साह्रै दुःख लाग्यो। त्यही भएर चाहिँ मैले के निर्णय गरेँ भने अब यस्तै दुःख पाएका समस्यामा परेकाहरूलाई यो मेरो युट्युब च्यानलबाट पैसा कमाइ भएछ भने जति पनि युट्युबबाट आएको पैसा चाहिँ यही समस्यामा परेकालाई नै म दिएर उद्धार गर्नेछु भन्ने सोच बनाएको छु। त्यही भएर तपाईँहरूले मेरो युट्युब च्यानललाई पनि सक्दोभन्दा सक्दो सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथीहरू ल हेरौँ त भिडियो जस्ताको तस्तै यी आमाले के भनेको छिन् यी बच्चाको बारेमा। बच्चा मन पर्यो भने तपाईँहरूले यो भिडियोलाई पनि सेयर गर्नुहोस् र तिनचुरे अनलाइन टिभीमा गएर यी बच्चालाई उद्धार गर्नुहोस्। ल भिडियो जस्ताको तस्तै।
त्यतिकै मऱ्यो, सास गयो।
हजुर दाइ।
किन अचानक त्यस्तो सास गयो नि?
खोइ पेट दुख भन्नुहुन्थ्यो, अघिल्लो दिन भोलिपल्ट मरिहाल्नु। पाल्न सक्दिनँ, यति मेरो छोराहरू कसैले लगेर पालिदिनुहुन्छ भने म दिन्छु।
साथीहरू पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसक्नुभयो होइन, कस्तो लाग्यो भिडियो? यदि तपाईँलाई बच्चा ल्याउन रहर छ, यदि बच्चा पाल्न रहर छ भने अथवा उद्धार गर्न रहर छ भने तपाईँले ल्याउन सक्नुहुनेछ। ढुङ्गा पुजेर देउतालाई भगवान सम्झेर चाहिँ दान गर्नु भन्दाखेरि यी बच्चालाई राम्रोसँग पालन पोषण गर्नुभयो भने त्यसमा चाहिँ तपाईँहरूलाई एकदमै आशीर्वाद लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर जो कसैलाई यदि यी बच्चालाई उद्धार गर्ने या पाल्ने रहर छ भने पाल्न सक्नुहुनेछ भने जति जे जसो सक्नुभयो भने सबैजनाले एक एक रुपियाँ एक एक रुपियाँ उठाएर दिँदाखेरि पनि लगभग लगभग हाम्रो 3 करोड नेपाली भाषामा लगभग लगभग 1.5 करोड जतिले एक एक रुपियाँ दियो भने 1.5 करोड हुन्छ भने त्यत्रो पनि परेन। यी बच्चालाई बस्ने र यी आमा बच्चाका आमालाई यसो उपचार गर्ने थोरै पैसा रकम उठ्यो भने पनि राम्रै हुन्छ। त्यही कारणले गर्दा तिनचुरे अनलाइन टिभीमा गएर सक्दोभन्दा सक्दो सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु। एकदमै दुःख लाग्दो, एकदमै काली लाग्दो अवस्था रहेछ। बिचरा कमाउन भनेर आफ्ना छोराछोरी र श्रीमतीलाई लिएर भारततिर जाँदै गर्दा बाटैमा पेट दुख्ने बिराम लाग्छ। पेट दुख्ने बिराम लाग्ने बित्तिकै अनि फित्रिक फित्रिक भएर सर्लक्कै मर्छन्। मरिसकेपछि नि अन्त्येष्टि गरेर आफ्नो देशमा ल्याउन त्यो लासलाई नसक्ने अवस्था भएपछि त्यो लास उतै इन्डियातिर नै लगेर उतै नै सकिन्छ र अनि इन्डियाको पुलिसहरूले खर्च नभएपछि ती बच्चा र ती बच्चाकी आमालाई नेपाल पठाइदिन्छ। साथीहरू, नेपाल आइसकेपछि पनि विडम्बना कस्तो दुःख लाग्दो छ भने आफ्नो घरमा काजक्रिया गर्ने ठाउँ नपाएपछि रोडमा बसेर 7 दिनको काजक्रिया गर्दै तिनचुरे अनलाइन टिभीसँग बोलेको दुःखद लाग्दो घटना साथीहरू तपाईँले देख्नुभयो होला। मलाई त मन रोयो साथीहरू। अनि मैले पनि यो मेरो भिडियो भ्लग मार्फत बनाउनुपर्छ भिडियो र जनतालाई देखाउनुपर्छ भनेर मैले मेरो तर्फबाट मेरा कुराहरू राखेको हो। यदि देवेन्द्र लिम्बू तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू थिएनन् भने सायद यस्ता गरिब दुखीहरू समस्यामा कति हो कति हुने थिए। अहिले मिडियाकै कारणले गर्दा धेरैजनाको घरहरू बनाइदिएर राम्रो व्यवस्था गरी स्कुल पढ्ने वातावरण बनाइदिई पनि रहेछन् भने अब पक्कै पनि यी समस्यामा परेका बच्चा र यी दिदीको लागि पनि केही न केही सहयोग जुट्छ नै होला भन्ने आशा गर्दछु। त्यही भएर साथीहरू, समस्यै समस्या छ, हाम्रो देशको अवस्था बिजोग अवस्था छ, कसले हेर्ने? यही एउटा मिडियाले धन्न गरिब दुखी समस्यामा परेकालाई देख्छन् र मात्रै, नत्र भने हेर्नुहोस् म पनि अहिले यी खाडीको रोडमा बसेर भिडियो बनाउन बाध्यता छु। दुःख लाग्छ भिडियो हेरेपछि, एकदमै मन पोलेर चटक्कै खाएपछि एउटा भिडियो बनाएर केही न केही बोलौँ न त भनेर म यस्तै यस्तै भिडियो बनाउने गर्छु। मेरो युट्युब च्यानल चाहिँ रोड कास्ट भिडियो हो भने समस्यामा परेकाहरू, रोडमा भएकाहरू अथवा कहाँ कहाँ के छन् त्यसकै बारेमा बोल्ने हो साथीहरू। र मैले आजदेखि निर्णय गरिसकेको छु कि मेरो जति पनि यो युट्युब च्यानलबाट पैसा कमाइ भयो भने जति कमाइ आउँछ त्यति पैसा जो समस्यामा परेको छ त्यही समस्यामा लगेर म सहयोग गर्नेछु। मेरो मोनिटाइज चाहिँ भइसकेको छ, तर पनि अब पैसा आउनलाई अहिले त्यसरी डलर झर्ने अवस्था भएको छैन। अब आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो र यहाँबाट पनि पैसा आयो भने जति आएको पैसा म सबै समाजसेवामा लाउनेछु तपाईँहरूलाई देखाएर, किनकि मैले आफ्ना लागि आफै परिश्रम गरेर कमाएको छु भने यो युट्युब च्यानल मैले एउटा मनोरञ्जनका लागि मात्रै खोलेको हो। तर यसै च्यानलबाट पनि समाजसेवा समस्यामा परेकाहरूलाई दुई छाक भात खुवाउन सकिन्छ भने किन नगर्ने भनेर मैले आजबाट चाहिँ युट्युबको कमाइ चाहिँ सबै नै मैले लगेर समस्यामा परेकाहरूलाई दिनेछु, तपाईँहरूलाई देखाइ देखाइ। त्यही भएर सक्दो भन्दा सक्दो सेयर गर्नुहोला साथीहरू। Bye bye, see you again next video.